हेलो एभ्रिवान, नमस्कार। मैले चाहिँ जिम गर्न थालेको चाहिँ अप्रिल 1, 2024देखि सुरु गरेको थिएँ र त्यो जर्नी चाहिँ एकदमै सक्सेसै भयो। मैले सोचेको पनि थिइनँ कि यति धेरै गर्छु भनेर। भन्नाले आज लगभग लगभग 1.5 साल जति भयो, अहिलेसम्म कन्टिन्यू गरिरहेको छु। अनि फ्याट लस चाहिँ मैले सुरु गरेँ जुन 20देखि मैले फ्याट लस सुरु गरेँ। त्योभन्दा पहिले चाहिँ म 90 केजी थिएँ। जब मैले स्टार्ट गरेँ अप्रिल 1देखि, 2024देखि, त्यतिखेर मेरो वेट चाहिँ 91 केजी थियो र एराउन्ड एक सालसम्म, 25 अप्रिलसम्म गर्दाखेरि सेम वेटमा मैले गरेँ होइन। अनि त्यसपछि त्यतिखेर चाहिँ म ओन्ली वेट लिफ्टिङहरू गरिरहेको थिएँ। अनि वेट लिफ्टिङ गर्दा गर्दा त्यसपछि चाहिँ वेट लिफ्टिङ गर्दा गर्दै त्यसपछि चाहिँ एक सालपछि चाहिँ मैले चाहिँ फ्याट रिड्युसतिर लागेँ। अनि फ्याट कम गर्ने क्रममा चाहिँ फ्याट कम गर्ने क्रममा चाहिँ अहिले चाहिँ जुन 25देखि सुरु गरेर अहिले चाहिँ एराउन्ड चाहिँ 4 महिना 5 महिना जति भयो होइन। अनि त्यसमा चाहिँ मैले 12 केजी वेट लुज गरेँ र अहिले मेरो वेट चाहिँ 79 रहेको छ, 79। अनि त्यसमा चाहिँ मैले युज गरेको है, किनकि यो चाहिँ भन्छ नि युट्युबहरूमा फेसबुकहरूमा जति पनि त्यो रिलहरू बनाएको हुन्छ, त्यसमा चाहिँ 30 दिनमा वेट लस गर्ने अनि यता उता धेरै कुराहरू भनेर हुन्छ क्या, तर त्यो चाहिँ सबै फेक रहेछ। मैले सबै युज गरेँ क्या होइन, त्यो चाहिँ सबै फेक भन्नाले 30 दिनमा कुनै पनि हार्ड एक्सर्साइज गरेर चाहिँ कम नहुँदो रहेछ क्या, त्यही भएर भ्रममा चाहिँ नपर्नु। र मैले सजेस्ट पनि गर्दिनँ कि यही युज गरेर चाहिँ कम हुन्छ भनेर है। अब एक्सर्साइज गरेर मात्रै पनि हुँदैन, आफ्नो चाहिँ डायटहरू पनि हेर्नु पऱ्यो, डिसिप्लिन हेर्नु पऱ्यो, सबै चिज हुँदो रहेछ क्या त्यसमा। अब म चाहिँ 10 घन्टा ड्युटी पनि गर्छु फेरि होइन, अलिक टाइम दिन नसकिने। अहिलेको टाइममा चाहिँ मैले बिहान 1.5 घन्टा अनि दिउँसोमा चाहिँ वेट लिफ्टिङ 2 घन्टा टाइम दिने गरेको छु। त्यो ब्रेक हुन्छ मेरो, ड्युटीको ब्रेकमा चाहिँ आएर त्यो गर्ने गर्छु। अनि यसमा चाहिँ मलाई हेल्प गर्ने म चाहिँ केही मैले युज गरेको चाहिँ उयोहरू देखाउन चाहन्छु, भन्नाले अब सप्लिमेन्टहरू देखाउन चाहन्छु होइन, प्रमोसन चाहिँ होइन, जस मैले युज गरेर मलाई रिजल्ट आएको त्यसको है। यो एउटा छ मसल टेकको होइन, हाइड्रो कोर भन्ने छ। यो चाहिँ मैले चाहिँ यो तपाईँको चाहिँ बिहानमा कार्डियो सुरु गर्नुभन्दा पहिले यो युज गर्ने गरेको छु। त्यसपछि साथै त्यो सँगै चाहिँ यो पनि होमिबिन भन्ने यो पनि सँगै हो। त्यसपछि एलकार्नेट, यसलाई पनि सँगै भन्नु सँगसँगै हो। बिहान चाहिँ कार्डियो गर्नुभन्दा पहिला चाहिँ यो तिनवटा चिज युज गरिरहेको छु होइन। अनि त्यसपछि चाहिँ जिम सुरु गर्नुभन्दा पहिले RG9 चाहिँ एकदम राम्रो रहेछ। मैले यो चाहिँ झट्टै लिइनँ है, सुरु गर्ने बित्तिकै लिनु पर्दो रहेछ क्या। मैले चाहिँ जिम गर्न थालेको एक सालपछि यो युज गरेँ, फ्याट लस सुरु गरेपछि यो तिनवटा युज गर्न थालेँ फ्याट लस सुरु गरेपछि। अनि त्यसपछि एक सालपछि चाहिँ यो युज गरेँ। अनि त्यसपछि सबैलाई चाहिँ युज हुने यो क्रेटिन भइहाल्यो होइन, क्रेटिन सबैलाई थाहै होला, क्रेटिन युज गर्छु। अनि जिम गरेपछि, जिम गरेर आएपछि क्रेटिन, त्यसपछि मसल टेकको यो वे प्रोटिन युज गर्छु होइन। अनि त्यसै गरी चाहिँ वेट लिफ्टिङ गरेर आइसकेपछि यो बिन्स आइटमहरू यसलाई चाहिँ भिजाएर यो पनि चाहिँदो रहेछ बडीलाई चाहिँ न्युट्रिसनहरू चाहिँदो रहेछ नि त। अनि त्यसै गरी ब्रेकफास्ट गरिसकेपछि चाहिँ मल्टिभिटामिन लिने गरेको छु एउटा ब्रेकफास्ट पछि। अनि त्यसै गरी चाहिँ यो इभियोन 400 यो पनि ब्रेकफास्ट पछि नै लिने गरेको छु मैले, एउटा एउटा ट्याब्लेट एक दिन बिराएर होइन। अनि सुत्ने बेलामा सबभन्दा लास्टमा चाहिँ ओमेगा 3 फिस ओइल एकदमै राम्रो। म चाहिँ जोइन्ट पेन भएको थियो एकचोटि होइन, जोइन्ट पेन हुँदा चाहिँ यसले चाहिँ बहुत हेल्प गर्यो, 2 दिनमा ठिक भयो। Joint pain plus skin plus के भन्छ यसलाई, कपाल झर्ने, अनि त्यसपछि स्किन सबै ठिक गर्छ। यदि यो आइटमहरू चाहिँ मैले युज गर्ने गरेँ, यो आइटमहरू युज गरेको छु, यति छ। र रिजल्ट यहीँ छ। म चाहिँ मिहिनेत नगरिकन ज्यान चाहिँ बन्दैन है, त्यो सबै खाएर ज्यान बन्छ भन्ने होइन, त्यो खाने प्लस मिहिनेत चाहिँ चाहिन्छ, मिहिनेत नगरी हुन्न। अनि म मेरो डाइट प्लान पनि बताइदिन्छु म। डाइट पनि मेरो कस्तो छ भने बिहानमा आठवटा अन्डा चाहिँ 7वटाको चाहिँ योक निकालेर अनि एउटा चाहिँ होल अन्डा त्यो बोइल गरेर खाने हो। अनि लन्चमा चाहिँ तपाईँको सलाद भयो, अनि त्यसपछि बोइल चिकन भयो। अनि डिनरमा चाहिँ सलाद प्लस बोइल चिकन। अनि त्यो बिचमा चाहिँ ओलिभ ओइल अब भनिहालेँ, ओलिभ ओइल युज गर्छु थोरै फ्याटको लागि, प्लस यो बिन्स भनौँ न यो ड्राई फ्रुटहरूलाई चाहिँ भिजाएर खाने गरेको छु। यतिले चाहिँ यति नै हो गर्न खोजेको गरेको चाहिँ, यसले चाहिँ धेरै परिवर्तन दिएको छ मलाई। Thank you for watching.